रोमानियामा मैले चाहिँ आधी घन्टा काम गरेर 1 घन्टा बस्छु, त्यो छ मेरो काम चाहिँ, त्यस्तै छ होइन।
ल है लरीभरि ल है।
बरिलै मेरो गाडीको त एक्सिडेन्ट भएछ, यसरी उत्तानो परेको, अब मलाई मार्ने भयो बोसले। धन्न ज्यान बाँच्यो मेरो ड्राइभरलाई केही भएन, गाडी पल्टेर। अब क्रेन लिएर उठाउने हो कि यसलाई केले उठाउने हो? हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. के छ जम्मै सबैजना सन्चै होला? म त एकदम आराम छु। अब यस्तो ठाउँमा छु कि म त अब सुती सुती महिनाको 2 लाख रुपियाँ कमाउने ठाउँमा के गर्ने अब, जिन्दगी नै यस्तै यस्तै ठाउँमा पुर्यायो त अब के गरौँ त, अब मेरो भाग्य नै यस्तै रहेछ है। हामी यतै हाम्रो दाइ पनि हुनुहुन्छ, यता अर्को राजाहरू। हामी काम आजको हाम्रो काम भनेको यही हो, यसलाई टक्क मिलाउने, त्यो मेरो मेसिनको ड्राइभर म, अनि एउटा लखतारानमा परे बस्यो नि। यो 8 घन्टामा भ्याउने काम हो यो सबै। अब त्यहाँदेखि यहाँसम्म गरेर अनि यस्तै छ अब रोमानियाको काम। त्यही हो, युरोपको काम यस्तै हुन्छ केटा। अब हाम्रो त अब राम्रै छ के अरे, अब अरू के छ होइन, आधी घन्टा काम गर्ने 1 घन्टा बस्ने छ।
आधा घन्टा काम गर्ने
रोमानियामा मैले चाहिँ आधी घन्टा काम गरेर 1 घन्टा बस्छु, त्यो छ मेरो काम चाहिँ, त्यस्तै छ होइन। सो अब हाम्रो होटलहरू यो चाहिँ हरियाली बहुत छ कि हाम्रो फेरि यतातिर, यो नेपाल जस्तै छ, यो विदेश आए जस्तो फिल पनि भएको छैन। अनि यही हो केटा अब रोमानियाको काम ठाउँ भन्ने काम भनेको सबैलाई अब पर्दैन यस्तो राम्रो काम। बिचराहरू कहिले त 19 घन्टा 18 घन्टा 16 घन्टा काम हान्नुपर्छ। त्यसै बसी बसी ढाड दुखाएर हैरान छ यता, फेरि काम गरेर दुखायो भने छुक्कै हुँदो हो क्या। सो अब एकछिनमा म मेसिन चलाउँछु, मेसिन चलाएको पनि तपाईँ हेर्न सक्नुहुन्छ कसरी चलाउँदैछु। विदेश आए त गाडी पनि चलाउनु सिकिया सबैकै यहाँका त। अब प्लेन पनि उठाएर नेपालतिर लग्ने विचार छ मेरो।
केटी चलाउनु जान्ने छैन त्यति हो।
हो, केटी चलाउनु जान्ने नि त खतम हुन्छ। सबै यतिभरि चिल्लो भइसकेछ। अब यतातिर अर्को हतियार फेरि, अनि अब यतातिरको काट्न बाँकी छ अलिअलि यसो। सो त्यही हो, अब यस्तै छ रोमानियाको काम। हाम्रो चाहिँ अब होटल सुरु हुँदैछ नि त अब ओपनिङ, त्यही भएर होटल
त्यो देखाएको काट्ने रे।
ए च्याट च्याट हो ऊ चट्ट चट्ट, त्यही भएर अब सट्ट सरसफाइ हान्दैछ होटलहरू। सो मेसिन चलाएको हेर्न मन छ नि यसो एकछिनसम्म कुरामा है त। ल साथीहरू, अब यो मेरो घोडा यही हो, चट्ट यो स्टार्ट फेरि लाइनबाट चल्छ, फेरि पेट्रोलबाट होइन यो। अब यसलाई स्टार्ट हान्नुपर्ने हुन्छ, बटन हुन्छ रातो, यो चाहिँ क्लोज हो कि यो थाहा भएन, खचक्क दाब्यो।
ल स्टार्ट भयो मा। ल है लरीभरि ल है।
यस्तै हो काम युरोपको।
धान सुक्यो राफले फकाउँछ काफले। फाइनली है अब चाहिँ हाम्रो साथीको ब्लग चाहिँ मैले स्टार्ट गरेको हो। खासमा चाहिँ म चाहिँ हामी तपाईँहरूलाई सबै देखाइदिन्छु ल। हाम्रो दाइले चाहिँ यहाँ चट्ट लगाएर कैँचीले दिइरहनु भएको दनक होइन,
गाडी मिलाउनु
गाडी मिलाउँदै हुनुहुन्छ दाइले चाहिँ। एकदम राम्रो काट्नु हुँदो रहेछ दाइले, कपाल पनि त्यत्तिको राम्रो काट्नु हुँदो रहेछ, घाँस पनि त्यत्तिको राम्रो काट्नु हुँदो रहेछ होइन। उहाँ पनि दाइ चाहिँ नेपालगञ्जकै हो। अहिले चाहिँ हामी यहाँ फिलहाल सबै नेपालगञ्जकै छौँ होइन। बाँकी केटाहरूलाई चाहिँ अब के अरे हाम्रो बोसको चाहिँ दुईवटा होटल छ होइन। दुईवटा होटल चाहिँ यो टी सर्ट चाहिँ यो के के गर्छ गर्छ केटाहरूले है, यो के के बनाइदियो बनाइदियो, रोमानियनहरू बनाइदिएको, यसलाई निकाल्नुपर्छ कि अब। ठिक छ, यहाँ त बाल हुँदैन, जसरी जे भएर हिँड्यो भने यहाँ बाल हुँदैन होइन, कसैले केही पनि भन्दैन।
केटाहरू पनि यति जिस्किन्छ यति जिस्किन्छ कि कुरै छोडिदिउँ केटा होइन। अब यो क्रिस्टीले बनाइदिएको के बनाइदिएको के बनाइदिएको अब के भन्न सकिन्छ अरे होइन। यो अब म धेरै रिसाउँछु भनेर यस्तो यतापट्टि एङ्ग्रीवाला बनाइदिएको छ, यतापट्टि म अब पैसा कमाउन आएको हो नि त, त्यही भएर मलाई पैसा चाहिन्छ नि, त्यो भएर यता डलर बनाइदिएको छ, त्यस्तो हो। ठिक छ होइन। अब अरू केटाहरू चाहिँ मेरो बोसको चाहिँ दुईवटा होटल छ, यो चाहिँ कुपी डन हो, यहाँ चाहिँ हामी डनहरू मात्रै बस्छौँ होइन। त्यही भएर यो नेपालगञ्जको डनहरू मात्रै बस्ने भएको कारणले गर्दा हामीलाई कुपी डनमा काम लगाएको आज। र अर्को भलिया होटल भन्ने चाहिँ हाम्रो नेप्टनमा छ, यो चाहिँ सेप्टनमा छ होइन। नेप्टनमा केटाहरूलाई गएको छ। अब यो कुपी डनमा त अब डन राख्नु पर्यो, त्यही भएर हाम्रो नेपालगञ्जको डनहरू मात्रै छ। यहाँ यो आर्केड अफिसियल डन छ, एउटा यो सन्जु डन छ होइन, ऊ यहाँ चाहिँ हाम्रो लिल दाईको डन हुनुहुन्छ, त्यो भएर यस्तो भइरहेको छ होइन।
खिच्न उल्टो मुही खिचेर त्यहाँबाट मोबाइल ठाडो बनाएर बोलेर हुन्छ।
ए तिमीले यस्तो बनाएको रहेछ नि त, यस्तो के
बरिलै मेरो गाडीको त एक्सिडेन्ट भएछ, यसरी उत्तानो परेको, अब मलाई मार्ने भयो बोसले। धन्न ज्यान बाँच्यो मेरो ड्राइभरलाई केही भएन गाडी पल्टेर। अब क्रेन लिएर उठाउने हो कि यसलाई केले उठाउने हो? क्रेनले उठाउने केले उठाउने हो? मेरै क्रेनले उठाउँछ होला यसलाई। ल अगाडिको खप्पर सप्पर पनि गएछ त हौ। हो हो नि, आन्द्रा भुरी सुरी सब निस्केछ त्यसको त। कता हो यो? ल धन्न एक्सिडेन्ट भएको यार, दह्रो एक्सिडेन्ट भयो, धन्न चोटपटक लागेन, बाँचे म मजाले, म बाँचे। उठाउन आउनु पर्दैन यार यत्रो एक्सिडेन्ट हुनेलाई तिम्रो यार,
अलि
यत्रो एक्सिडेन्ट हुनेलाई उठाउन आउनु पर्दैन।
के गर्ने तिमी अब 450 को स्पिडमा हानेपछि के गर्न सकिन्छ र? भिडबाट लडला गोरुलाई राम राम भन्न सकिन्छ, काँच फाट्न सकिन भनेको सकिन्छ साथी। धन्न ज्यान बाँच्यो,
बाँच्यो नि, स्टार्ट हान्नु पर्ने छ यहाँ, अब
धन्न ज्यान बाँच्यो, त्यो खुसी हौ।
स्टार्टै हान्दैन त। हान्यो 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 हान्यो
दियो दियो।
दिइहाल्छ नि, मलाई त फेरि चिनिहाल्छ नि गाडीले। ल साथीहरू, अहिले त म त सुत्दैछु, कहाँ छु कहाँ छु भन्ने नि पुरै मेसिन पनि यहाँ थन्केर राखेछ, सकिए जस्तो छ। अब उतातिर चाहिँ अब भोलि आजलाई कोटा पुग्यो, अब 1 घन्टा 2 घन्टा सुतौँ, त्यसपछि रुमतिर जाऊँ। रुम पनि कुन छ टाढो र यही नजिकै होटलभित्रै त हो। कोही उतातिर मस्तले निदान घाममा, मलाई त लास्ट गर्मी लाएर अनि यतातिर आएर पल्टिरहेको छु, हावा चलिरह मस्त रुखको छारी मुनि, मजा भएछ आज चाहिँ। हाम्रो चाहिँ 8जना हो नेपाली हामी चाहिँ है, अनि 8जना नेपालीमा चाहिँ 6जना 4जना हामी यहाँ छौँ, 4जना उता अर्को नयाँ होटल बनिरहेको
मन भुलाउने केही मन्त्र गरिदेऊ न।
उता गएन,
ल साथी सुतम।
अर्को बेलौरीको ट्यापे आइगयो फेरि। सो त्यही हो, अब हाम्रो काम भनेको अब आजको यही हो है। अब होटल सरसफाइ चलिरहेको जतासुकै अब सरसफाइ गर्ने। पछि हाम्रो पोजिसन भनेको त अब यता सर वेटर हुनुहुन्छ, म चाहिँ किचनको हो। अब म किचनमा बस्छु कि बारमा बस्छु थाहा छैन, तर अब किचनतिरै हुन्छ होला थाहा छैन है, पछि थाहा हुन्छ। सो रमाइलो छ, यस्तै छ, बारीमा बसेर टिकटक चलाउँदै बस्दै म त जान्न होला भन्ने टिकटक बनाउनु पर्ला छ। सो त्यही हो, अब भ्लग अब हाल्न पाएन किनकि काममा बिजी भइन्छ, यस्तै यस्तै कामबाट आयो गयो झ्याउ लाग्छ होइन। अब भ्लग बनाऊँ भन्ने हुन्छ, कहिले बल खेल्न गइन्छ के हुन्छ त्यस्तै भयो। अनि बनाउँछु इन्फर्मेसनवाला भिडियो बनाइरहेको छु। अनि
के मलाई हड्डी मात्रै छ क्या तिम्रो बिच?
धेरैले सोधिरहेको हुन्छ है, यो कम्पनीमा आउँदा कस्तो हुन्छ गर्ने त्यस्तो हुन्छ। अब यहाँबाट मैले कम्पनी राम्रो छ भनेर हुन्न, तपाईँहरू आएपछि आफ्नो काम यहाँ आएपछि मात्रै थाहा हुने हो, नत्र हुँदैन है। सो त्यही हो, अब म अहिले 2025मा अब के के काममा आउँदा ठिक हुन्छ भनेर म नेक्स्ट भिडियो बनाउने छु। अनि एउटा त्यो मेडिकलहरू चाहिँ के के हुन्छ त्यो पनि मैले अर्को नेक्स्ट भिडियोमा बनाउँछु। अनि सो यस्तै छ। अब खानासाना त अघि खाएको हामीले, अब फेरि भोक लाग्यो फेरि बनाएर खानुपर्ने छ होइन। कोही यहाँ टिकटक लाइभमा छन् फेरि, सो गाइज यस्तै छ, स्टे ट्युन है त रोमानियाको बसाइ। भोक लागेपछिको हाम्रो खाजा नास्ता सर र नुडल्स,
चिकन
चिकन नुडल्स मस्त। अब काम भ्याइयो, अब हान्नुपर्छ झ्याम्म झ्याम्म।
उता केटाहरू।
यस्तै छ है, यस्तै छ। उतातिर केटाहरू आज थुक्ने हेरेर। यहाँ कसै कसैले खाएर पनि भ्याइसके। यो दाइको घरमा दुईवटा छोराछोरी भए पनि तिनवटा तिनवटा गर्लफ्रेन्ड बनाएर बसेको रोमानियामा। भाउजूले हेर्दै हुनुहुन्छ नि, हेर्नु है भाउजू, यहाँ दाइ बहुत बोका भए। मजाक गरेको, त्यस्तै सोझो दाइ बिचरा कहाँ त्यस्तो गर्छ होइन दाइ? ल साथी सुरु गरौँ, गरम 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 भन न। मैले हाल्छु है, सुकुटी पनि छ है फेरि, सुकुटी पनि रहेछ नि त।
त्यो राँगाको सुट त्यो
राँगाको हो बस्ने त यो।
चेस गराउनु केटा
यता फेरि चपस्टिकले खाने हो।
के गर्नु आफू त अब चाइनिज कोरियन पऱ्यो क्यारे, अब के गर्नु।
त्यही त, कोरियन मान्छे कोरियन, फेरि बोली फेरि नेपाली होइन। यस्तै छ साथी।
हजुर
खाए ल,
म त जे भन्नु त्यो खान पाइँदैन,
धेरै देखाउनु नखाएको फेरि ऊ आउँछ नि, हामीले लाग्छ फेरि रियाल चलाउनु सक्छन्।
चल्न सक्छन्।
ल आजको हाम्रो ड्युटी यस्तै गर्दै गर्दै खाँदै बिहानदेखि अलिअलि गर्दा गर्दै गइगयो आजको ड्युटी भ्याइसकेको छ। सो अब हामी चाहिँ यसो चाउमिन खाएर ट्याक्क समुद्रको नजिक सो हेर्नु सक्नुहुन्छ त्यहाँ एउटा केटा र केटी घुम्न गइसकेको छ है। सो अब चाहिँ गर्मी लाग्यो भने यहाँ समुद्र साइडमा यहाँ टक्क स्विमिङ डुबिल्की मार्दै चट्ट लड्कीसँग यस्तो मजा आउला। सर यहाँ अरू ऊ बनाइसक्नु लागेको छ दाइ त्यो किन
पुऱ्याउनु लागिसक्यो।
यहाँ गराउन लागि त अब गाह्रो छ भोलि पर्सि।
त्यही त यो छाताहरू लाउनु लगाइसकेको छ।
अब हाम्रो काम यति होला कि मेबी।
यिनीहरू त यिनीहरूले गाडिहाल्छन् नि।
हामी त यहाँ अहिले पछि कुनै कुनै सरसफाइ गर्ने, खाने खुन्ने हो।
सो हेर्न सक्नुहुन्छ भ्यू मस्तको छ नि त है, सर लाएर। यो चाहिँ ब्ल्याक सी भन्यो, यहाँको ब्ल्याक सी। सो मस्त अब यो चाहिँ टक्क राखेर यसमुनि केटीहरू टक्क केटाकेटी यति प्यान्टी लगाएर सर सुत्छन्। हामी त्यही हेर्न जाने हो फेरि। अहिलेदेखि सबले जिब्रोबाट पानी निकालिरहन्।
मैले फिल गरिसकेको छु साथी।
सो त्यही हो,
अहिले त हामीले फिल गरिसकेको
यस्तै छ यस्तै छ समुद्र। यो स्विमिङ पुल चाहिँ सफा गर्नुपर्ने छ, त्यही भएर हो बाहा यो सफा गऱ्यो भने बबाल हुन्छ बल्ल। सो गाइजहरू यस्तै छ आजको दिन यस्तै गयो। सो अब एकछिनपछि हल्का फ्रेस भएर बल खेल्न जानुपर्छ।
होइन, के भन्दैन, हामी फ्री हो अब त।
आज धेरै दिन भयो म बल खेल्न गएको। अहिले चाहिँ मस्तको घाम लागिरहेको छ अझै पनि है। कम्ती नि कति बज्यो, 7:30 भइसक्यो होला, 7:30 छ तर घाम हेर्नु न यस्तो छ कि यतातिर चाहिँ। अहिले चाहिँ अब गर्मी सुरु भएर होला, 7:30 बजेसम्म यस्तो घाम हुन्छ, 8 बजीसम्म घाम लाग्छ। अलि पछि अलि झन् गर्मी अलि बढ्यो, अझै गर्मी भएको टाइममा त 9 बजीसम्म लाग्छ भन्ने सुन्दै थिएँ मैले। सो अब म चाहिँ यसो हल्का धेरै ह्यान्डसम त नै हल्का हल्का भएर यसो दाइहरू त अघि नै बल खेल्न गएछ, म त सुत्दै थिएँ, सुत्या सुतै भएछु। सो यसो जाउँ है मस्तले, कति सुतिराख्नु, यसो खुट्टा सुट्टा तानौँ। अनि के छ आजको भ्लग यस्तै रह्यो है। अनि हामीले चाहिँ कामसाम त्यहाँ सब गरेर भोलि चाहिँ त्यो एरियातिर हुन्छ होला काम। कस्तो मस्तको देखेको हो आमामामा है। सो त्यही हो, म र अनि सन्जु जाँदैछौँ, अरू केटाहरूभित्र बसेँ, दुईवटा दाइ चाहिँ बल खेल्न गइसकेको छ। यसो जाऊँ पार्कतिर घुमौँ आऊँ है त।